हेलो सम्पूर्ण साथीहरू, नमस्कार, शुभ बिहानी। यति बेला म हजुरहरूलाई मेरो घर देखाउँदैछु। मेरो घरबाट अब म खेतमा, आज हाम्रो रोपाइ छ, रोपाइको भएको खेतमा जाने जुन बाटो छ त्यो बाटोमा देखाउँदै तपाईँहरूलाई लैजान्छु है। हेर्नु त गाउँमा कति हरियाली घर छ, हरियाली छ, घरहरू पनि नजिक नजिक छन्। यो हेर्नु त उमेशको घर आयो। यहाँ हाम्रो माथि चाहिँ कागती छ। यतापट्टिको चाहिँ यो गोठ हो सीता आन्टीहरूको। अब म त्यहाँबाट तलतिर लागिसकेको छु। यहाँ चाहिँ सिँढी बनेको थियो अहिले केही समय पहिला। सिँढी बनेपछि चाहिँ हिँड्न सजिलो भएको छ केही हदसम्म। पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो, यस्तो चिप्लो मात्रै हुन्थ्यो। अहिले चाहिँ सजिलो भएको छ। हेर्नु त सबै सिँढी सिमेन्टेड बाटो छ। अब म तपाईँहरूलाई मेरो बाइक रोक्ने ठाउँ पनि देखाउँछु है। हेर्नु है, यहाँ घर छ। मैले मेरो बाइकलाई यहाँ रोक्ने गर्छु, यहाँ ल्याएर राखेको छु, पार्किङ गरेको छु। साङ्ग्रो साङ्ग्रो बाटो छ साथीहरू गाउँमा। अब यसरी यहाँबाटै लिएर आउने हो, मान्छे हिँड्ने बाटो नै यही हो, बाइक पनि यही बाटो हिँड्छ। यहाँबाट कहिलेकाहीँ चिप्लो भएर झलल्न क्यार्न दुःख हुन्छ, तर पनि अब घरमा सुरक्षित हुन्छ भनेर त्यहाँसम्म लगेर राख्ने गरिन्छ। अर्को भाइले पनि त्यहीँ राख्छ बाइक, मैले पनि त्यहीँ राख्छु। ल हेर्नु साथीहरू, बाटो यस्तो छ। अब म ठ्याक्कै मटरे बाटोमा आइपुग्न आँटेँ। अब मटरे बाटैबाट चाहिँ म अब हाम्रो डाँडाको खेत, चारमोरे खेत भन्छौँ, त्यहाँ आज रोपाइ छ हाम्रो, त्यहाँ जान्छु। मौसम हेर्दाखेरि हरियाली छ, अब पानी आएर बिसाएको छ, घाम टक्क लागेको छ। यी म समीरको घरतिमा आएँ। समीरको घरलाई पनि, समीरले पनि भिडियो हेर्दैछौ भने आफ्नो घरलाई लाइक गर है। अब म त्यहाँबाट तलतिर झर्छु। यहाँ तल जाँदाखेरि ट्र्याक्टरले बाटो खोलेर यस्तो बनाएको छ साथीहरू। अब ट्र्याक्टरहरू हिँड्दाखेरि यस्तो बनेको हो। अब बाटो नाला चाहिँ छ, तर नालामा पानी चाहिँ जान नसकेको कारणले बाटोबाटै हिँडेको छ। अब यहाँ हाम्रो चाहिँ नयाँ कुलानीको थान बनेको छ, त्यहाँ जाने बाटो हो त्यो चाहिँ। अब यहाँ हाम्रो कुलानीको थान चाहिँ कुनामा भर्खर भर्खर सम्पन्न भएको छ बनाएर, श्रमदान प्लस वडाबाट केही सहयोग प्राप्त गरेर त्यो हामीले बनाएका छौँ। अब म तल लाग्छु यहाँबाटै। अब यहाँ चाहिँ अलिकति तल झरिसकेपछि पिचको बाटो आउँछ। यहाँबाट म लाग्छु म मेरो डाँडाको खेततिर। यसपछि अब म खेतमा पुग्दाखेरि हाम्रो खेतमा चाहिँ अब यहाँ चाहिँ चलिसकेको थियो ट्र्याक्टर चाहिँ जोत्न सुरु गरिसकेका थियो। ट्र्याक्टरले जोत्दैछु अब है। ट्र्याक्टरले जोत्दाखेरि सजिलोको सजिलो हुने, पहिलाको अब गोरुले जोत्ने समय पनि धेरै लाग्ने, दिनभरि लाग्ने। अब ट्र्याक्टरले चाहिँ अलिकति समयमा सक्ने। अब मैले त्यो ट्र्याक्टरले जोतिसकेपछि अलिअलि सम्झाउनु पर्छ नि त। अब कतै कतै डाँडाहरू रहेका हुन्छन् होइन, कहीँ कहीँ केही रहेको हुन्छ, त्यसलाई चाहिँ यसो पानीमा हामीले सम्म बनाउनुपर्छ। खेत चाहिँ आलीहरू चाहिँ भत्काएको हुन्छ, मिलाउनु पर्ने हुन्छ यहाँ। त्यही भएर म र बुवा मिलेर गइरहेका छौँ। अब खेतसम्म ओरिसकेपछि अब खेत राम्रो बनेको छ, पानी थोरै हालेर खेत चाहिँ हिलो बनाइएको छ। माथि पनि अर्को ट्र्याक्टर चलिरहेको छ। हाम्रो चाहिँ त्यो ट्र्याक्टरले होइन, अर्को ट्र्याक्टरले गरेको हो। हाम्रो माथि पनि छन्। अब रोप्नको लागि रेडी भयो छ हाम्रो खेत, अब रोप्नको लागि रेडी छ। यतापट्टि हाम्रो कुसुम दिदीहरूले पनि रोप्दै हुनुहुँदैछ। त सबैले आफ्नो आफ्नो खेतमा काम गर्नुभएको छ, सबैजना खेतमा हुनुहुन्छ। र हाम्रो पनि रोपारीहरू फाइनल्ली हाम्रो खेतमा आइसकेका छन्, डोकाभरि बिउ भरेर। यहाँ हाम्रो म्याडमले के मिलाइरहनु भएको छ, हिलो हुन्छ भनेर। आन्टीले अब बिउ फाल्दै हुनुहुन्छ। अब बिउ फालिसकेपछि पहिला बिउ कति हुन्छ त्यही अनुसार चाहिँ उहाँहरूले रोप्नुहुन्छ। रोपिसकेपछि उहाँहरूको यति छ खेत चाहिँ गह्रो ठुलै छ। अब चार मोरे पनि भनिन्छ, डाँडाको खेत पनि भनिन्छ गह्रोलाई। हामीले बनाएको पानी चाहिँ भरिसकेछ। फेरि यहीँ हाँस्नु भएको छ, मुसुक्क हाँस्नु भएको छ। अब यसरी सबै गह्राभरि बिउ फालेपछि यता आमाले फाल्दै हुनुहुन्छ अनि रोप्न सुरु गर्नुहुन्छ।
हेर्नु है साथीहरू, यस्तो छ यो डाँडाको गराएको। यी रोपेर सकिसकेको थियो साथीहरू, अब घर जानु पर्यो भनेर लागेको, ठ्याक्कै अब पानी पर्यो। पानी यति ठुलो परेको छ कि पानी अब तपाईँको कुरै नगर्नु, पानी ठुलो परेर अब एकछिन वेट गर्नु पर्यो। यी यस्तो देखिन्छ मौसम चाहिँ पानी परिसकेपछि साँझको दृश्य हो यो चाहिँ। अब घर जाने बेलामा चाहिँ अब जानु पर्यो, सबै सकियो भनेर थालेको, पानी पर्यो। मेरो म्याडम चाहिँ यहाँ पानीसँग खेल्दैछन्, अब पानीसँग खेल्दैछन्, रमाइलो लाग्छ हुन्थिन्। मैले भिडियो खिच्दै चाहिँ गरेको थिएँ, मक्ख पर्दै बसेछन् है त।